अमेरिकाको सर्त मान्न इरान किन तयार छैन? ट्रम्पले गरे यस्तो घोषणा। विश्वको ढुकढुकी ठप्प थियो। दोस्रो विश्वयुद्धपछिको सबैभन्दा ठूलो सैन्य शक्ति परिचालन गरेर अमेरिकाले इरानको मुटुमा प्रहार गर्ने तयारी अन्तिम चरणमा पुर्याएको थियो। अमेरिकी B-52 bomb वर्षक विमानहरूले आकाश ढाकेका थिए भने पर्सियन खाडीमा अमेरिकी युद्धपोतहरू फायरको आदेश पर्खिरहेका थिए। तर अन्तिम समयमा व्हाइट हाउसबाट एउटा यस्तो सन्देश आयो जसले विश्व राजनीतिमा हलचल पैदा गरिदियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि गर्ने भनिएको भीषण सैन्य हमला तत्कालका लागि रद्द गरिएको घोषणा गरेका छन्। यो कुनै सामान्य पछि हटाइ होइन, यो एउटा रणनीतिक चेक एन्ड मेटको खेल हो, जहाँ ट्रम्पले कूटनीतिको अस्त्र प्रयोग गर्दै इरानलाई सम्झौताको टेबुलमा झुक्न बाध्य पार्ने बताएका छन्। आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत ट्रम्पले संसारलाई सूचित गरे कि उनले ट्रिगरबाट औँला हटाएका छन्, तर यो उनले इरानमाथि दया देखाएर होइन, बरु मध्यपूर्वका शक्ति राष्ट्रहरूले हार गुहार गरेपछि लिइएको निर्णय हो। ट्रम्पले लेखेका छन्, अमेरिका दोस्रो विश्वयुद्धपछिकै सबैभन्दा घातक सैन्य शक्तिसहित इरानलाई ध्वस्त पार्न तयार थियो, तर इरान र मध्यपूर्वका देशहरूले हामीलाई हमला रोक्न अनुनय विनय गरे, किनकि उनीहरू अन्ततः हाम्रा शर्तहरूमा सहमत भएका छन्। सम्झौताको यो प्रारम्भिक खाकामा इरानका लागि दुईवटा डेथ वारेन्ट सरहका बुँदाहरू छन्। पहिलो, विश्वको तेल व्यापारको मेरुदण्ड मानिने हर्मुज स्ट्रेटलाई इरानले तत्काल र पूर्ण रूपमा खुला गर्नुपर्नेछ। दोस्रो, इरानको आणविक कार्यक्रम जुन इजरायल र अमेरिकाका लागि वर्षौंदेखि टाउको दुखाइ बनेको थियो, त्यसलाई सधैँका लागि अन्त्य गर्नुपर्नेछ। ट्रम्पको स्पष्ट चेतावनी छ, छिट्टै सम्झौता भएन भने यो हमला रोकिएको मात्रै हो, खारेज भएको होइन। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार यो युद्ध रोक्न साउदी अरबका क्राउन प्रिन्स मोहम्मद बिन सलमानले निर्णायक भूमिका खेलेका छन्। उनले ट्रम्पलाई टेलिफोन गरेर संयमता अपनाउन र मध्यपूर्वलाई खरानी हुनबाट जोगाउन विशेष अपिल गरेका थिए। साउदी अरबलाई थाहा छ कि यदि अमेरिका र इरानबीच पूर्ण स्तरको युद्ध भयो भने त्यसको रापले रियाद र दुबईलाई पनि पोल्नेछ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले इरानको निरीहतालाई नग्न रूपमा चित्रण गरेका छन्। रुबियोका अनुसार अमेरिकाले अहिलेसम्म गरेका सानातिना कारबाहीले नै इरानी सैन्य संरचनाको कम्मर भाँचिसकेको छ। हाम्रो सैन्य दबावकै कारण इरान वार्ताको टेबुलमा आएको हो। उनीहरूको नौसेना, वायुसेना र मिसाइल डिफेन्स सिस्टममा गम्भीर क्षति पुगिसकेको रुबियोले दावी गरेका छन्। उनले अगाडि थपे, हो, इरानसँग अझै केही ड्रोन र मिसाइल होलान् जसले सानातिना घाउ बनाउन सक्छ, तर उनीहरूले आफूलाई जोगाउने परम्परागत सैन्य ढाल गुमाइसकेका छन्। त्यसैले अहिले उनीहरू आणविक निशस्त्रीयकरणको कुरा सुन्न बाध्य भएका हुन्। अमेरिकाको यो दाबीलाई इरानले सस्तो प्रोपेगन्डा र दोहोरो चरित्रको संज्ञा दिएको छ। इरानी अधिकारीहरूले अमेरिकाले बाहिर युद्धको गर्जन गरे पनि भित्रभित्रै शान्तिको भिख मागिरहेको आरोप लगाएका छन्। इरानी अधिकारीहरूले भनेका छन्, अमेरिकाको यो दोहोरो चरित्र हो। मिडियामा उनीहरू हामीलाई धम्क्याउँछन्, तर गोप्य च्यानल मार्फत वार्ताका लागि हार गुहार गरिरहेका छन्। हर्मुज स्ट्रेटको साँचो इरानकै हातमा छ र यो हाम्रो व्यवस्थापन अनुसार नै चल्नेछ। यदि अमेरिकाले इरानको माटोमा हमला गर्ने दुस्साहस गर्यो भने हाम्रो जवाब केवल फारसको खाडीमा सीमित हुने छैन। हामी मध्यपूर्वमा रहेका सबै अमेरिकी सैन्य अखडाहरूलाई ध्वस्त पारेर ढुङ्गे युगमा पुर्याइदिनेछौँ। इरानको आत्मविश्वासको अर्को आधार हो उसको छरिएर रहेको ऊर्जा संयन्त्र। इरान चीन चेम्बर अफ कमर्सले भनेको छ कि इरानका 150 भन्दा बढी विद्युत प्लान्टहरू देशभर फैलिएका छन्। कुनै एक ठाउँमा हमला गरेर पुरै देश ब्ल्याकआउट गराउने अमेरिकी सपना कहिल्यै पुरा हुन सक्दैन। विश्लेषकहरूका अनुसार यो सारा विवादको जड हर्मुज स्ट्रेट हो, जुन महिनामा भएको समझदारीमा यसको नियन्त्रणबारे स्पष्ट व्याख्या नहुँदा तनाव उत्कर्षमा पुगेको थियो। इरानले यो जलमार्गलाई आफ्नो सार्वभौम अधिकार मान्छ, जबकि अमेरिका यसलाई अन्तर्राष्ट्रिय पानी भन्दै पूर्ण स्वतन्त्रता चाहन्छ। यदि यो मार्ग बन्द भयो भने विश्वभर तेलको हाहाकार मचिनेछ र विश्व अर्थतन्त्र धराशायी हुनेछ।
ट्रम्प यही घाँटीलाई इरानको हातबाट खोसेर आफ्नो नियन्त्रणमा राख्न चाहन्छन्। पर्दा पछाडि वार्ताका कुरा चलिरहेका बेला जमिनमा भने रगत बग्न छोडिएको छैन। मध्यपूर्वको आकाश अझै पनि युद्धका विमानहरूको गर्जनले थर्किरहेको छ। अमेरिकाले इजरायलको तेल अभिभ स्थित बेन गुरियान विमानस्थलमा थप 10वटा इन्धन भर्ने सैनिक विमानहरू पठाएर आफ्नो मनसाय प्रष्ट पारिरहेको छ। त्यहाँ पहिले नै 30वटा यस्ता विमानहरू तैनात हुनुको अर्थ हो, अमेरिका कुनै पनि पल ठूलो हवाई आक्रमणका लागि तयार छ। डोनाल्ड ट्रम्पको पछिल्लो कदमलाई केहीले शान्तिको दूतको रूपमा हेरेका छन् भने केहीले यसलाई आँधी आउनु अघिको सन्नाटा भनेका छन्। इरानलाई आणविक रूपमा नग्न बनाउने र उसको रणनीतिक जलमार्ग खोस्ने ट्रम्पको योजना सफल होला कि इरानले आफ्नो चेतावनी अनुसार अमेरिकी अखडाहरूलाई ढुङ्गे युगमा फर्काउला, त्यो भने हेर्न बाँकी छ। अहिलेका लागि युद्ध टरेको छ, तर बारुदको थुप्रोमा सल्किएको सानो झिल्को अझै निभेको छैन। यदि कूटनीतिक सम्झौतामा इरानले घुँडा टेकेन भने डोनाल्ड ट्रम्पको अर्को ट्रुथ सोसल पोस्टले विश्वको नक्सा नै बदल्ने गरी सैन्य हमलाको आदेश दिन सक्छ। मध्यपूर्वको यो खेल अब सम्झौतामा टुङ्गिन्छ वा विनाशमा, त्यसको फैसला आगामी केही दिनमै आउनेछ। तर एउटा कुरा प्रष्ट छ, अमेरिका र इरान बीचको यो शक्ति सङ्घर्षमा अब मिडल ग्राउन्ड बाँकी छैन। कि त इरानले आफ्नो अस्तित्वको मूल्यमा सम्झौता गर्नुपर्नेछ, कि त अमेरिकाले एउटा अर्को कहिल्यै नसकिने युद्धको भारी बोक्नुपर्नेछ।